आदरणीय धर्मानुरागी सज्जन महानुभावहरू, भक्तिमयी, ममतामयी, श्रद्धामयी, वात्सल्यमयी माताहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, आज हामी गौको महत्त्वको बारेमा केही विषयहरू चर्चा परिचर्चा गर्नेछौँ। शास्त्रले के प्रतिपादन गरेको छ त भन्दाखेरि गावो विश्वस्य मातरः, गाई नै चराचर जगतकी माता होइबक्सन्छ भनेर शास्त्रले प्रतिपादन गरेको छ। वास्तवमा गौलाई साक्षात् लक्ष्मीको रूपमा शास्त्रले वर्णन गरिएको छ। भगवान श्रीकृष्ण वैकुण्ठबाट जब ब्रजमा प्राकट्य हुने समय आयो, त्यस समयमा 9 लाख गौ माताहरूले ब्रजमा प्राकट्य हुनुभयो। 9 लाख लक्ष्मीहरू अर्थात् गौ माताहरू अत्यन्त हृष्टपुष्ट भएका, दुध धेरै दिने त्यस्ता प्रकारका गौ माताहरूले भगवान श्रीकृष्णलाई स्वागत गरिबक्स्यो। अनि भगवान श्रीकृष्णलाई स्वागत गर्ने क्रममा यमुना महारानी वैकुण्ठबाट स्वयं भगवानलाई आनन्द प्रदान गर्नको लागि यमुना महारानी प्राकट्य हुनुभयो। किन त भन्दा यमुना महारानीको तटमा ती सारा 9 लाख गाईहरूलाई भगवान श्रीकृष्णले विचरण गराउनको लागि, चराउनको लागि लिएर जानुहुन्थ्यो। त्यस्ता प्रकारको अत्यन्त पुलिन तटको वर्णन शास्त्रमा प्रतिपादन गरिएको पाइन्छ। त भगवान श्रीकृष्ण प्राकट्य हुने बेलामा कदली पनि लक्ष्मीको रूपमा, हामी जसलाई केला भन्दछौँ अर्थात् केरा भन्दछौँ, नेपाली भाषामा कोला पनि भन्ने चलन छ, आदि इत्यादि सबै कुराहरूलाई लक्ष्मी महारानीले के गर्नुभयो त भन्दा भगवान जब प्राकट्य हुने बेलामा साक्षात् जगतजननी महालक्ष्मी नै कदलीको रूपमा प्राकट्य हुनुभयो। आज पनि यज्ञ गर्दाखेरि हामीले कदली वृक्ष राख्दछौँ, सप्ताह गर्दाखेरि हामीले कदलीको वृक्ष राख्दछौँ र सप्ताह गर्दाखेरि एउटा पसाएको अर्थात् केलाको बोङ्गो सहितै भएको हामीले त्यहाँ राख्दछौँ। किन त भन्दाखेरि साक्षात् परब्रह्म परमात्मा विष्णुको स्वरूप मानिएको छ त्यसलाई। जो कदली हुनुहुन्छ, जहाँ भगवान विष्णु रहनुहुन्छ त्यहाँ लक्ष्मीको निवास हुन्छ। त यसरी नै आज ब्रजमा जब भगवान श्रीकृष्ण प्राकट्य हुनुभयो, नन्द बाबा के हुनुभयो त भन्दाखेरि नन्द बाबा राजा हुनुहुन्थ्यो। उहाँले 9 लाख गाईहरूको संरक्षण गर्नुभयो, पालना गर्नुभयो, लालना गर्नुभयो। त ती गाईहरूको कस्तो व्यवस्था थियो त भन्दाखेरि 9 लाख गाईहरूलाई बस्ने व्यवस्था पनि नन्द बाबाले गरिबक्सिएको थियो। ती सारा गाईहरू बडा सुन्दर थिए, बडा हृष्टपुष्ट थिए। सबै ती गाईहरू भगवान श्रीकृष्णले जब चराउन जानुहुन्थ्यो, माधुर्यमय वंशी बजाउँदाखेरि सारा गाईहरू 9 लाख गाईहरू भेला हुन्थे। भगवान्ले जब चराउन लिएर जानुभयो, गाई चर्ने बेलामा फेरि वंशी बजाउनुहुन्थ्यो, त्यतिखेर ती गाईहरू अलग अलग स्थानमा अलग अलग ठाउँमा चर्न जान्थे। जब बेलुकी हुन्थ्यो, जब बेलुकी भइसके पछाडि सारा गाईहरूलाई भेला पार्नुपर्ने हुन्थ्यो, भगवान्ले माधुर्यमय वंशी अर्थात् त्यो वंशीको नाद के हो त भन्दा वेदको ध्वनि, वंशीबाट उत्पन्न भएको जुन वेदको ध्वनि हो, त्यो वेद ध्वनिले गौहरूलाई सबैलाई बोलाइबक्सन्थ्यो। ती गौहरूले ती किनभने साक्षात् जगतजननी लक्ष्मी भएको कारणले गर्दाखेरि भगवान्ले बजाएको जो वंशी हो त्यो वंशीलाई श्रवण गरेर ती सबै गौमाताहरूले सबै कुरा बुझ्दथे। अब हाम्रो जाने बेला भएछ भन्ने कुरा भएर सारा गौमाताहरू अब अगाडि अगाडि हुनुहुन्थ्यो, भगवान् कृष्ण पछाडि पछाडि आउनुहुन्थ्यो। त्यतिखेर भगवान् श्रीकृष्णको जो घुङ्घरावली केश छ, त्यो केशमा ती गाईहरू हिँड्दाखेरि बेलुकीको समय, जसलाई बेलुकीको समयमा के भनिन्छ भने धुलिका बेली भनिन्छ, अर्थात् यो बेलुकाको समय जो अत्यन्त पावन समय हो, यो गोधुली बेला भनेर पनि बताइएको छ। गोधुलीको बेलामा यतिखेरकै समयमा जब गाईहरू हिँड्दछन्, हिँड्दाखेरि धुलो हुन्छ, त्यो धुलो सबै उडेर भगवानका ती घुङ्घरावली भएका केशमा चाहिँ पर्दथे। तर पनि भगवान त्योभन्दा अत्यन्त शोभायमान हुनुहुन्थ्यो। किनभने एउटा प्रसङ्ग आउँदछ, पीत नीलाम्बर धरौ, भगवानले पीताम्बर धारण गरिबक्सिएको छ, बलरामजीले नीलाम्बर धारण गरिबक्सिएको छ। त्यतिखेर भगवानको स्वरूप बडा दिव्य थियो। त्यतिखेर देवताहरूले पुष्पवृष्टि गर्नुहुन्छ, हे प्रभु हजुरले ब्रजलाई पावन गर्नको लागि, सारा गौमाताको सेवा गर्नको लागि, ब्रजलाई कल्याण गर्नको लागि आज वैकुण्ठबाट प्राकट्य हुनुभएको छ, प्रादुर्भाव हुनुभएको छ। तसर्थ हे प्रभु हजुरको जय होस् भनेर सारा देवताहरूले जयतु जयतु देवो देवकी नन्दनोयम, जयतु जयतु कृष्ण वृष्णिवंश प्रदीप, जयतु जयतु मेघ श्यामल कोमलाङ्गो, जयतु जयतु पृथ्वी भारनाशो मुकुन्द। यसरी भगवान श्रीकृष्णलाई प्रार्थना गर्नुहुन्छ देवताहरूले, हे कृष्ण तपाईँको जय होस्। किन जय होस् त भन्दाखेरि भगवानले आज के गर्नुभएको छ त भन्दाखेरि गाईको सेवा गर्नुभएको छ। गाईको सेवा गरेको के प्रमाण छ त भन्दा स्वयं भगवान भन्नुहुन्छ, नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। जगतलाई हित गर्ने वस्तुहरू के के हुन् त भन्दाखेरि ब्रह्मण्य देव भनेका ब्राह्मण देवताहरू अनि गौमाता। किनभने हामीलाई मर्दाखेरि पनि जन्मिँदाखेरि पनि शुद्ध हुनु पर्दाखेरि पनि गाईको गौमूत्रको आवश्यकता पर्दछ, गोबरको आवश्यकता पर्दछ, गाईको दुधको आवश्यकता पर्दछ। त्यस्तै प्रकारले गाईको घिउको पनि आवश्यकता पर्दछ। गौमाता जहाँ बाँधिएको हुन्छ अर्थात् गाई जहाँ बाँधिएको हुन्छ त्यहाँ सारा देवताहरूले आएर गौमातालाई रक्षा गरिबक्सन्छ। त्यही भएर गौमाताको शरीरमा 33 कोटी देवताहरूको निवास हुन्छ भनेर शास्त्रले प्रतिपादन गरेको छ। गाईका अगाडिपट्टिका सिंहमा पनि देवता बस्नुहुन्छ, गाईका नेत्रमा पनि देवता बसिबक्सिएको छ, गाईको नासिकामा पनि देवता बसिबक्सिएको छ, गाईका मुखारबिन्दमा पनि देवता बसिबक्सिएको छ, गाईको अगाडिका दुईटै चरणमा पनि देवताहरूको निवास हुन्छ, गाईको पुच्छरमा पनि देवताको निवास हुन्छ, गाईका थुनुमा पनि देवताको निवास हुन्छ। जति जति गाईका जे जे अङ्ग प्रत्यङ्ग आदिहरू छन् ती सबै अङ्ग प्रत्यङ्ग आदिहरूमा सबै देवताको निवास हुन्छ। त्यही भएर गौ किन माता भइन् त भन्दा सबैकी आमा, सबैलाई रक्षा गर्ने भएको कारणले गर्दाखेरि कुनै पनि देवताको पूजन गर्दाखेरि गौको दुधको आवश्यकता हुन्छ। दुध कसको विशेष प्रिय हुन्छ त भन्दाखेरि आमाको दुध सबैभन्दा प्यारो हुन्छ। सानो बालकलाई पनि यदि बालकलाई खाने इच्छा भयो भने के खाने इच्छा हुन्छ त भन्दाखेरि आमाको दुग्ध पान गर्ने इच्छा हुन्छ। एक समयको कुरा हो, भगवान श्रीकृष्णलाई दुग्ध पान गर्ने इच्छा भयो। यशोदा मैया दधि मन्थन गर्दै हुनुहुन्थ्यो। गएर दधि मन्थन गर्दै गरेको बेलामा च्याप्प मदानी पक्रिनु भयो र भन्नुहुन्छ, हे माता मलाई दुध पान गर्ने इच्छा भयो भनेर हतार हतार उहाँ चाहिँ यशोदा मैयाको काखमा गएर लुटुपुटु हुँदै यशोदा मैयाको स्तनपान गर्न लाग्नुभयो। भगवान श्रीकृष्णले पनि स्तनपान गर्नुभयो। त्यस्तै प्रकारले भगवान श्रीकृष्णले कहीँ कहीँ गाई चराउन लिएर जाँदाखेरि कुनै कुनै गौमाताको स्तन पनि पान गर्नुभएका यस्ता प्रसङ्ग आदिहरू पनि छन्। त त्यसरी गौमाताले स्वयं भगवान श्रीकृष्णलाई दुग्धपान गराएका पनि प्रसङ्गहरू छन्। त्यस कारणले गर्दाखेरि हामी सबैलाई कल्याण गर्ने, हामी सबैलाई रक्षा गरिने गौमाताको दुधद्वारा हामी सबै रक्षित भएको कारणले गर्दाखेरि हामी सबैकी जननी हुन्, गौमाता हुन्। जसरी आफ्नो जन्म दिने आमालाई बडा प्रिय मानिएको छ, जस्तो भनौँ न शास्त्रले प्रतिपादन गर्दछ, माता तीर्थ समो नास्ति। सबैभन्दा संसारमा सबैभन्दा ठुलो तीर्थ के हो त भन्दाखेरि माता नै सबैभन्दा ठुलो तीर्थ हो। पिता तीर्थ समो गुरु, पिताभन्दा संसारमा ठुलो गुरु कोही पनि हुँदैन। यो प्रमाण केमा छ त, कसले भनेको त भन्दाखेरि भगवान शङ्करका दुईटा छोराहरू हुनुहुन्थ्यो, एउटा गणेश महाराजजी, अर्को कार्तिकेय महाराजजी, दुईटा छोराहरू थिए। दुवै छोराहरू बडा बुद्धिमानी थिए, बलशाली थिए। दुवै छोरालाई बोलाएर भन्नुभयो, हे बाबुहरू हो, तिमीहरू दुई भाइले यो पृथ्वीलाई परिक्रमा गरेर आउनु, जो पृथ्वीलाई परिक्रमा गरेर पहिलोचोटि मसँग आइपुग्दछन् उनको प्रथम पूजा हुनेछ भनेर शङ्कर भगवानले दुवै पुत्रहरूलाई निवेदन गर्नुभयो। त्यस पछाडि कार्तिकेयजी महाराज आफ्नो बाण लिनुभयो, हिँड्नुभयो पृथ्वीको परिक्रमा गर्नको लागि। गणेशजीले विचार गर्नुभयो, म त मोटो पनि छु, मेरो पेट पनि ठुलो छ, फेरि मेरो वाहन पनि मुसो छ, मैले यो सारा संसारको पृथ्वीको परिक्रमा गरेर त म त कहिले पनि आइपुग्दिनँ होला। तसर्थ उहाँले यसो विचार गर्नुभयो, किनभने सबैभन्दा ठुलो तीर्थ मातालाई मानिएको छ भने अन्त कहाँ जाने, माता पितालाई नै परिक्रमा गर्नु पर्यो भनेर उहाँले के गर्नुभयो, यानि कानि च पापानि जन्मान्तर शतानि च तानि पापानि नश्यन्तु प्रदक्षिण पदे पदे। अब माता पितालाई नै उहाँले परिक्रमा गर्नुभयो। अनि गणेशजी महाराजले भगवान शङ्करलाई आएर साष्टाङ्ग दण्डवत गर्नुभयो, हे पिताजी मैले सारा पृथ्वीको परिक्रमा गरेँ। छक्क पर्नुभयो। अनि भगवानले भन्नुहुन्छ, ल बाबु त्यसो भएदेखि तिमीलाई नि सबैभन्दा पहिले अब उत्तर भारतमा उत्तर दिशामा तिम्रै पूजा हुनेछ। त्यही भएर हामीले यतातिर हामी के गर्छौँ त भन्दा कुनै पनि कार्य गर्नु पर्यो भने सबैभन्दा पहिले श्री गणेशाय नमः भनेर गणेशजीको पूजा गर्दछौँ। त त्यस्ता प्रकारको जो गणपतिको पूजा गर्दाखेरि अनेकौँ अनेकौँ प्रकारका द्वादश नामादिहरू पनि शास्त्रमा प्रतिपादन भएको छ। त यसरी माता पिताको परिक्रमा गर्दाखेरि जुन फल प्राप्त गर्न सकिन्छ, त्यो गाईको परिक्रमा गर्दाखेरि पनि, गौदान गर्दाखेरि पनि, गाईमा के छ त भन्दाखेरि गौदान गर्दाखेरि अनि गाईलाई परिक्रमा गर्दाखेरि पनि हामीले सारा सबै गरिएका पापहरू भए तापहरू भए सबै नष्ट हुन्छन्। त्यसै कारणले गर्दाखेरि गौको बडा ठुलो महत्त्व छ। गौको बारेमा त धेरै धेरै वेदमा पनि प्रतिपादन गरिएको छ। मैले अघि पनि निवेदन गरेँ, किनभने गाईको पूजा गर्ने विधि पनि वेदले बताएको छ। त्यस कारणले गर्दाखेरि नमो गोभ्यः श्रीमतीभ्यः सौरभ्यैभ्यैव च भनेर यी सबै वेदका मन्त्रले गाईको पूजन गरिन्छ। त गाईको पूजन गर्दाखेरि सबै वेद मन्त्रद्वारा पूजा गरेर अनि गाई दान गर्ने विधि छ, गाईको सेवा गर्ने विधि छ, गाईको पूजन गर्ने विधि छ। हामीले प्राय गौको कहिले पूजन गर्छौँ त भन्दाखेरि जब तिहार आउँदछ अनि भाइटिका लगाइसके पछाडि लक्ष्मी पूजा गर्दछौँ अनि भाइटिका लगाउँदछौँ। त्यही लक्ष्मी पूजा भएको बिहान चाहिँ हामीले गौमातालाई पूजा गर्दछौँ, सिङमा तेल लगाइदिन्छौँ, खुरमा तेल लगाइदिन्छौँ, टिका लगाइदिन्छौँ, मिठा मसिना प्रकारका पदार्थहरू प्रदान गर्दछौँ। तर शास्त्रले भन्छ होइन, नित्य पूजा गर। गौको नित्य पूजा गर्नको लागि विधि बताएको छ, नित्य श्री र नित्य मङ्गलम। किनभने नित्य पूजन गर्नाले हामीलाई कल्याण प्रदान गर्ने, बिहान पनि बेलुका पनि हामीलाई आनन्द प्रदान गर्ने, सुख प्रदान गर्ने, शान्ति प्रदान गर्ने गौमाता नै हुनुहुन्छ। जसले गौमाताको सेवा गर्दछ भने गौमाताले बिहान पनि लक्ष्मी प्रदान गर्नुहुन्छ, बेलुका पनि लक्ष्मी प्रदान गर्नुहुन्छ। किनभने गौमातामा सबै प्रकारका जे पनि पदार्थहरू प्राकट्य हुन्छन् सबै लक्ष्मी नै निवास भएको गौमातामा त्यस्ता प्रकारको लक्ष्मीको निवास हुन्छ। त्यही भएर उहाँलाई लक्ष्मीको रूपमा पनि पूजा गरिन्छ र माताको रूपमा पनि पूजा गरिन्छ, गौमाता भनेर। त्यस्तै प्रकारकी जो गौ भनेकी सबै प्रकारका जीवात्माहरूको इन्द्रिय आदिहरूलाई रक्षा गर्न सामर्थ्यवान भएको कारणले गर्दाखेरि उहाँलाई गौमाता भनेर पनि बताइएको छ। यस्ता प्रकारको जो गौ, सनातन पद्धतिमा गौलाई बडो ठुलो महत्त्व दिएको छ। किनभने जहाँ गाईको निवास हुन्छ भने त्यहाँ साक्षात् परब्रह्म परमात्मा श्रीकृष्णको निवास हुन्छ भनेर प्रतिपादन गरेको छ। त्यही भएर गाईको पूजन गर्यो भने त्यो घरमा कहिले पनि गाई पालेको छ भने कहिले पनि दुःख हुँदैन, कहिले पनि दुर्भिक्ष हुँदैन, कहिले पनि अपमृत्यु हुँदैन भनेर पनि यसरी प्रतिपादन गरेको छ। तर गाईको पूजन गर्दाखेरि विधिवत पूजा गर्नुपर्दछ। गाईलाई पनि जसरी हामीले सेवा गर्नुपर्ने हो, विधिवत सेवा समाराधन गर्न सक्यो भने गौमाताले हामीलाई आशीर्वाद दिनुहुन्छ। हामीलाई कुनै दुःख पर्यो, कुनै कष्ट पर्यो भने पनि गौमातालाई गएर कानमा गएर केही कुरा निवेदन गर्नु पर्यो भने गौमाताले हाम्रो सबै दुःखलाई निवारण गरिदिइबक्सन्छ। त्यही भएर त्यस्ता प्रकारकी जो गौमाता हुनुहुन्छ, गौमाता अत्यन्त परम पवित्र भइबक्सन्छ। त्यस्ता प्रकारको गौमाताको बारेमा शास्त्रले धेरै धेरै प्रतिपादन गरिएको छ, धेरै धेरै विषयहरूमा प्रतिपादन भएका छन्। र यसरी गौ अङ्क भनेर गोरखपुरले निकालेको छ, त्यसमा सबै गौको वर्णन छ। यसरी वेदमा पनि गाईको धेरै प्रकारले वर्णन गरिएको छ। र यसरी भगवान् श्रीकृष्णले पनि एउटा दुईटा मात्र गाई नभएर 9-9 लाख गाईहरूलाई उहाँले चराउन जानुहुन्थ्यो, उहाँले संरक्षण गर्नुहुन्थ्यो। ब्रह्माजीले एकचोटि सारा गाईहरूलाई बाछाहरूलाई चोराएर लिएर जानुभयो, भगवान् स्वयं सारा गाईहरू बन्नुभयो, 9 लाख गाईहरू बन्नुभयो, बाछाहरू बन्नुभयो, सारा कुरा गर्नुभयो। एक वर्ष पर्यन्त त्यस्ता प्रकारको दिव्य लीला गर्नुभयो। पछि ब्रह्माजीलाई थाहा भयो मैले गल्ती गरेछु भनेर ब्रह्माजीले आएर भगवान्लाई प्रार्थना गर्नुहुन्छ। त्यस्तो परब्रह्म परमात्माले पनि आफ्नो गौलाई माता सम्झेर पूजन गर्नुभएकी त्यस्ती अत्यन्त जो गौ हुन् तिनी गौहरूलाई हामीले संरक्षण गर्नुपर्दछ। तर हाम्रो राज्यमा त यस्तो प्रकारको विसङ्गति विकृति आयो, जसको कारणले गर्दाखेरि आज धर्मनिरपेक्ष भनेर जुन दिन यो घोषणा भयो, घोषणा भएकै दिनबाट गाईको यहाँ हत्या हुन लाग्यो। यो अत्यन्त अप्ठ्यारो कुरा छ, किनभने जहाँ जुन देशमा गाईको हत्या हुन्छ त्यो देश कहिले पनि सुखी समृद्धि बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी सनातन वैदिक धर्मावलम्बीहरूको यो अत्यन्त पावन हिन्दू राष्ट्र नेपालमा त्यस्ता प्रकारको गौवध हुनु भनेको यो किनभने आफै सकिनु हो। त्यस कारणले गर्दाखेरि हामीले गौको संरक्षण गर्नुपर्दछ। कुनै पनि जात जाति किन नहुन्, कुनै पनि भाषा भाषी किन नहुन्, कुनै पनि धर्मावलम्बी किन नहुन्, तर हामी सबैले गौलाई संरक्षण गर्नुपर्ने सबैले बताएको छ, सबै शास्त्रमा बताएको छ भने कसैले पनि यो दुष्प्रयास गर्नु अत्यन्त नराम्रो कुरा हो। गौलाई हत्या गर्नु र आफ्नो आमालाई हत्या गर्नुमा कुनै फरक छैन, शास्त्रले त्यही प्रतिपादन गरेको छ। त्यस कारणले गर्दाखेरि गौलाई पनि माता भनिएको छ, आफ्नो जन्म दिने आमालाई पनि माता भनिएको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रको धर्म के हो त भन्दाखेरि गौको संरक्षण गर्नुपर्ने, मठको संरक्षण गर्नुपर्ने, धर्मको संरक्षण गर्नुपर्ने, यी आदि इत्यादि राज्यको धर्म हो, राष्ट्रको धर्म हो। तसर्थ राज्यले नै यस्ता कामहरूलाई अगाडि बढाउनु पर्दछ, जहाँ पनि त्यस्ता घटनाहरू हुन्छन् भने ती जसले त्यस्तो दुष्कर्म गर्दछन् भने तिनीहरूलाई दण्ड दिनुपर्दछ। त्यो दण्ड दिन सकेन भने त्यो राष्ट्रमा फेरि शान्ति प्राप्त हुँदैन, कहिले पनि सुशासन चल्न सक्दैन। त्यस कारणले गर्दाखेरि गौको रक्षा गर्नको लागि राष्ट्र नै स्वयं जिम्मेवार बन्नुपर्दछ र गौको रक्षा हुनुपर्दछ। ठाउँ ठाउँमा गौशालाहरूको व्यवस्था हुनुपर्दछ, गाईहरूको सेवा हुनुपर्दछ, मठहरूको मन्दिरहरूको पनि संरक्षण गर्नुपर्दछ, गौमाताको संरक्षण गर्नुपर्दछ। यदि त्यो संरक्षण हुन सकेन, गौको वध भयो भने, गाईको वध भयो भने हाम्रो राष्ट्रमा अनेकौँ प्रकारका उपद्रवहरू हुनेछन् र अनेकौँ प्रकारका दुर्भिक्षहरू आउने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि गौलाई सदा सर्वदा सबैले संरक्षण गर्नुपर्दछ, राज्यले विशेष संरक्षण दिनुपर्दछ र गौमातालाई पालना गर्नको लागि, लालन गर्नको लागि, पालन पोषण गर्नको लागि त्यस्ता प्रकारको जो गाई चरणहरूको व्यवस्था हुनुपर्दछ, ठुला ठुला गौशालाहरूलाई संरक्षण गर्नुपर्दछ। अनि मात्र हाम्रो राष्ट्र समृद्धिशाली बन्न पुग्दछ, नत्र भने हाम्रो राष्ट्रमा दुर्भिक्ष उत्पन्न हुनेछ अनि हामी सबैलाई कलङ्क लाग्नेछ। हामी सबैले पनि सुशासन गर्न सक्ने अवस्था हुने छैन। तसर्थ राज्यमा रहेका जति पनि सचेत वर्गहरू हुनुहुन्छ, राष्ट्रलाई चलाउने नेतृत्व गर्ने नेतृत्व वर्गहरू हुनुहुन्छ, उहाँहरूले यो कुरालाई विचार पुर्याउन सक्नु भएन भने भविष्यमा हाम्रो देश रहने छैन, हामी रहने छैनौँ र हामी सदा सर्वदा सदा सदाको निमित्त हामी यहाँ नष्ट भएर जानेछौँ। हाम्रो राज्य रहने छैन, राष्ट्र रहने छैन। त्यही भएर हामीले गाईलाई र हाम्रो सम्पदालाई, हिन्दू सम्प्रदाय, हिन्दू जो संरक्षण छ अर्थात् सनातन वैदिक धर्म छ, जो गौ छन्, यिनीलाई राज्यले संरक्षण गर्नुपर्दछ। हामी तमाम जति पनि देशभक्त हामी नेपालीहरू छौँ, हामी नेपालीहरूले गाईको संरक्षण गर्नुपर्दछ। त्यसर्थ हामी नेपालीहरूले कहिले पनि गाईलाई त्यस्ता प्रकारको अपराध गर्ने त परै जाओस्, सोच्नु पनि पाप लाग्ने कुराहरू हो। त्यस कारणले गर्दाखेरि गाईलाई हामी सबैले पूजन गर्नुपर्दछ, गाईको संरक्षण गर्नुपर्दछ। काहीँ पनि आफ्नो ठाउँमा, आफ्नो जिल्लामा काहीँ पनि गाईलाई वध भएको यस्तो कुरा सुन्यो भने हामीले त्यो गौवध गर्नेलाई चाहिँ दण्ड दिनुपर्दछ, उसलाई चाहिँ र एकदम कडाभन्दा कडा सजाय दिनुपर्ने यस्तो व्यवस्था हुनुपर्दछ। त्यसर्थ गौलाई संरक्षण गर्ने हामी सबैको परम कर्तव्य हो। त्यसर्थ गौको संरक्षण गरौँ, गाईलाई अगाडि बढाउँ र गाईको संरक्षण गर्न सक्यौँ भने हामी अवश्य पनि संरक्षित हुनेछौँ। यिनै शब्दका साथ गौको विषयमा त अनेकौँ अनेकौँ प्रकारका यहाँ 2-4 घन्टै बोल्दाखेरि पनि नसकिने यस्ता धेरै प्रमाणहरू छन्, तर पनि हामीसँग समय कम भएको कारणले गर्दाखेरि गौमातालाई हामी सदा सर्वदा संरक्षण गरौँ र गौप्रति हाम्रो सद्भाव रहोस् र गाई हाम्री आमा हुन्, जननी हुन्, त्यस्ता प्रकारकी जननीका चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दै सबैलाई कल्याण होस्, सबैलाई मङ्गल होस्, सबैलाई आनन्द होस् भन्ने यिनै शब्दका साथ म आफ्नो वाणीलाई विराम दिन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।